वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरू यस च्यानलमा स्वागत गर्दछु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी तपाईँहरू पनि वैदेशिक रोजगारको प्रक्रियामा हुनुहुन्छ भने, कुनै पनि देशमा तपाईँहरू चाहिँ जब एप्लाई गर्नुभएको छ, त्यो युरोप होस् तपाईँको होइन, त्यो गल्फ कन्ट्री होस्, आजको यस भिडियोमा हामीलाई चाहिँ कुनै पनि देशको लागि हामीलाई चाहिँ जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू म तपाईँको यस भिडियोमा बताउन गइरहेको छु। यदि तपाईँहरू चाहिँ इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने, इन्टरभ्यू दिँदाखेरि तपाईँहरू चाहिँ हिचकिचाउनुहुन्छ भने, इङ्ग्लिस बोल्नलाई तपाईँलाई गाह्रो लाग्छ भने यो भिडियो तपाईँले चाहिँ फुल हेरिहाल्नुभयो भने तपाईँलाई चाहिँ कुनै पनि देशको जब इन्टरभ्यूमा पास गर्नको निम्ति यो भिडियोले धेरै मात्रामा मद्दत पुर्याउनेछ। भिडियोलाई अन्तिमसम्म तपाईँले चाहिँ अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँले कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू बनाउनु छ भने, पुलिस रिपोर्ट, त्यसै गरी तपाईँलाई राष्ट्रिय परिचय पत्र, पासपोर्ट, ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर यो भिडियोको तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरी आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ इन्टरभ्यू दिन भनेर इन्टरभ्यूको हलभित्र तपाईँहरू त्यहाँनिर प्रवेश गर्नुहुन्छ, तपाईँले इन्टरभ्यूहरूले सोधिने भनेको पहिलो प्रश्न भनेको तपाईँलाई चाहिँ 100% सोधिने भनेको तपाईँको चाहिँ इन्ट्रोडक्सनको बारेमा तपाईँलाई क्वेसन सोधिन्छ। तपाईँले आफ्नो परिचय तपाईँले चाहिँ सर्ट रूपमा तपाईँले आफ्नो इङ्ग्लिसमा परिचय दिनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ "Tell me about yourself, give me your short introduction" अथवा "Introduce yourself" भनेर तपाईँले यसरी चाहिँ एकैपल्ट क्वेसन सोधिन सक्छ, होइन? अथवा तपाईँले एक एक गरी तपाईँको चाहिँ "What is your name? How old are you?" होइन, तपाईँको चाहिँ त्यसै गरी "Are you married? What is your job experience?" भनेर तपाईँलाई चाहिँ एक एक गरेर पनि तपाईँलाई क्वेसन सोधिन सक्छ। अब तपाईँले चाहिँ एकैचोटि "Tell me about yourself, give me your short introduction" होइन, "Introduce yourself, tell me about yourself", तपाईँको बारेमा छोटो बताउनुहोस् अथवा "Give me your short introduction", तपाईँको बारेमा छोटो परिचय भन्नुहोस्, हामीलाई परिचित गराउनुहोस्, होइन, "Introduce yourself" भनेर तपाईँलाई यसरी क्वेसन सोध्यो भने तपाईँले चाहिँ सरल तरिकाले इङ्ग्लिसबाट यसरी बताउन सक्नुहुनेछ नआत्तिकन। I am Samuel Chemjong Limbu. I live in Kathmandu, Nepal. I am 23 years old. There are six members in my family: my mother, father, two brother, one sister. Regarding my education, I am a high school graduated and I have completed a 6 month basic computer course भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। त्यसमा तपाईँले चाहिँ about my hobbies, I enjoy reading books, swimming, fitness, etc भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ, जसमा तपाईँको नाम, त्यसै गरी ठेगाना, उमेर, परिवारको सङ्ख्या, तपाईँको कामको अनुभव, तपाईँको पढाइ, शैक्षिक योग्यता, तपाईँको सबै कुरा तपाईँले चाहिँ समावेश गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यसरी आइएमको साटा चाहिँ तपाईँले my name is पनि भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। जस्तै, My name is Samuel Limbu. I live in Kathmandu, Nepal. I am 23 years old. There are six members in my family: my mother, father, two brother, one sister. Regarding my education, I am a high school graduated and I have completed a 6 month basic computer course. About my hobbies, I enjoy reading books, swimming, fitness, etcetera अथवा इसिटी भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ, जसमा तपाईँको होइन शैक्षिक योग्यता पनि आयो तपाईँको। त्यसै गरी तपाईँको चाहिँ कुनै पनि तपाईँले ट्रेनिङ गर्नुभएको छ, बारिस्टा होस्, तपाईँको कम्प्युटर कोर्सहरू होस्, तपाईँले चाहिँ त्यसलाई पनि तपाईँले एट्याच गराउन सक्नुहुनेछ। जस्तै, I have completed a 6 month basic computer course, होइन, मैले चाहिँ 6 महिनाको बेसिक कम्प्युटर कोर्स मैले सकेको छु अथवा I have completed a 6 month beautician training भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अब त्यसपछि तपाईँलाई चाहिँ होइन एकैचोटि नभनिकन तपाईँको introduction, "Tell me about yourself" नभनिकन तपाईँले एक एक गरेर चाहिँ "What is your name?" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। My name is Samuel Limbu. I am Samuel Limbu यसरी बताउनु होला। त्यसै गरी how old are you, तपाईँको एजको बारेमा, How old are you, Samuel? How old are you, Prashant? तपाईँले यसरी बताउन सक्छ। उनीहरूले तपाईँको सिभी पनि हेरिरहेको हुनसक्छ। तपाईँले चाहिँ I am 23 years old तपाईँले यसरी बताउन सक्नुहुनेछ। तपाईँको एज एकदमै तपाईँले एक्चुअल एज तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँलाई भनेको are you married, तपाईँको होइन विवाहित हुनुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले yes, I am married, तपाईँ विवाहित हुनुहुन्छ भने yes, I am married, अथवा विवाहित हुनुहुन्न भने no, I am single बताउनु होला। अथवा यति पनि भन्न आएन भने म्यारिड हुनुहुन्छ भने यस भन्न सक्नुहुनेछ, म्यारिड हुनुहुन्न भने नो भनेर भन्न सक्नुहुनेछ।
त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको चाहिँ tell me about your work experience भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ त्यही तपाईँको इन्ट्रोडक्सनको पाटोमा। यसमा तपाईँले यसरी बताउन सक्नुहुनेछ एक्सपिरियन्सको तपाईँले चाहिँ छोटो तरिकाले चाहिँ yes, I have a 2 years of work experience as a cleaner in Qatar भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। तपाईँको कति वर्षको कामको अनुभव छ, कुन ठाउँमा अथवा कुन कम्पनीमा, कम्पनीसम्म तपाईँले चाहिँ कम्पनी समेत तोक्न सक्नुहुनेछ। जस्ट त्यसरी चाहिँ yes, I have a 3 years of work experience as a waiter in, होइन, अब तपाईँको रेस्टुरेन्टको नाम तपाईँको चाहिँ 3 star restaurant in Dubai भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। अब तपाईँको चाहिँ यसरी तपाईँलाई चाहिँ what is your education भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ इन्टरभ्यूहरूले, तपाईँको पढाइको बारेमा, तपाईँको शैक्षिक योग्यताको बारेमा। What is your academic qualification, होइन, तपाईँको चाहिँ what is your study level, एउटै हो तपाईँको चाहिँ क्वेसन भनेको। तपाईँले यसरी बताउन सक्नुहुनेछ I am 12 pass, होइन, तपाईँले कति पढ्नुभएको, I am 12 pass सरल तरिकाले। अथवा तपाईँले चाहिँ ग्रेजुएटै गर्नुभएको छ भने I have a graduation in hotel management भनेर तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ I have done a 6 month computer course भनेर पनि तपाईँले यसरी बताउन सक्नुहुनेछ। तपाईँले पढ्नु भएको छैन भने चाहिँ I have done a 6 month computer course, तपाईँले कुन ट्रेनिङ लिनुभएको छ, तपाईँको पढाइ नै छैन भने तपाईँको पढाइ छैन भनेर भन्नुभन्दा पनि तपाईँले चाहिँ I have done a 6 month computer course, I have done a 6 month barista course भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब त्यसपछि तपाईँलाई सोधिन सक्ने अर्को क्वेसन भनेको चाहिँ do you work any country before, योभन्दा अगाडि तपाईँले कुनै पनि कन्ट्रीमा काम गर्नुभएको थियो त? तपाईँले चाहिँ यस भनेर तपाईँले यसरी चाहिँ छ भने यस भन्नुपर्ने हुन्छ। Yes, I work in Dubai as a cleaner, अथवा छैन भने नो भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब तपाईँको अर्को भनेको चाहिँ how many work experience do you have भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँसँग कामको कति वर्षको अनुभव छ, तपाईँको त्यहाँनिर के काममा एप्लाई गरेको सिभीमा हेर्छन् उनीहरूले। तपाईँले चाहिँ I have 2 years of work experience as a cleaner, I have 3 years of work experience as a plumber यसरी बताउनु होला। जस्ट तपाईँको चाहिँ त्यो समय तोकेर कति वर्षको कामको एक्सपिरियन्स छ तपाईँसँग, होइन। त्यसपछि तपाईँको भनेको चाहिँ अर्को क्वेसन भनेको तपाईँलाई सोधिन सक्ने जब इन्टरभ्यूमा why are you looking for a new job, होइन, अथवा why are you looking for a job change भनेर तपाईँलाई चाहिँ यसरी बताउन, तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। Why do you want to change your job अथवा why did you leave your last job, तपाईँले पछिल्लो जब किन छोड्नुभयो? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। तपाईँले चाहिँ I am thankful to my previous organization, according to me change are necessary for everyone to enhance our skills, knowledge and personal growth and financial growth. Your organization is the good platform भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। जसमा चाहिँ तपाईँले चाहिँ I am thankful to my previous organization, म चाहिँ पछिल्लो समयमा मैले काम गरेको कम्पनीलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। एकोर्डिङ टु मी, मेरो भनाइअनुसार चाहिँ परिवर्तन चाहिँ एकदमै चाहिँ नेसेसरी छ, परिवर्तन चाहिँ हुनुपर्छ संसारमा, होइन, सबैको लागि आफ्नो सिप, कौशलता, नलेजहरू, त्यसै गरी व्यक्तिगत कुराहरूले बढाउनको लागि हामीलाई चाहिँ परिवर्तन चाहिँ एकदमै चाहिन्छ, गतिशील छ अथवा हाम्रो आर्थिक कुराहरू बढाउनको निम्ति, होइन। अथवा त्यसपछि तपाईँले चाहिँ अन्तिममा चाहिँ your organization is the good platform भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को क्वेसन्स भनेको चाहिँ what is your greatest strength भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँको महान पक्ष के हो, तपाईँको बलियो पक्ष के हो? हरेक व्यक्तिसँग एउटा न एउटा राम्रो पक्ष हुन्छ, जुन त्यो कम्युनिकेसन स्किल्स होस् अथवा त्यो इन्टरपर्सनल स्किल्स होस्, त्यो म्यानेजमेन्ट स्किल्स होस्, होइन। तपाईँले यसरी बताउनु पर्ने हुन्छ, my greatest strength is my communication skills, my greatest strength is my interpersonal skills. तपाईँको के छ skills? I can interact with customers with easy भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। My greatest strength is my communication skills, I can interact with customers with easy. म चाहिँ कस्टमरहरूसँग एकअर्कामा चाहिँ एकदमै चाहिँ सहज तरिकाले चाहिँ अन्तर्क्रिया गर्न सक्छु। अर्को भनेको तपाईँलाई सोधिन सक्ने भनेको चाहिँ how much is your salary there, होइन, how much is your salary there, तपाईँले चाहिँ जति स्यालेरी पाउनु भएको थियो त्यति तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ, होइन। तपाईँले चाहिँ how much is your salary there, तपाईँले अहिले काम गरिरहेको ठाउँमा जुन पछिल्लो समयमा तपाईँले काम गर्नुभएको थियो कति स्यालेरी हुन्छ, तपाईँले यसरी चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। तपाईँको चाहिँ 1000 रियल, होइन, अथवा 1500 दिराम, तपाईँले चाहिँ यसरी 500 KD भनेर यसरी पनि बताउन सक्नुहुनेछ। अथवा my salary was तपाईँको होइन, my salary was 1000 riyal per month भनेर तपाईँले यसरी बताउनु होला। त्यसपछि अर्को क्वेसन भनेको तपाईँलाई आउन सक्ने भनेको तपाईँको what are the duties and responsibilities of plumber होइन, what are the duties and responsibilities of housekeeper भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँको चाहिँ मुख्य दायित्वहरू, जिम्मेवारीहरू के के हो त, त्यो तपाईँले जब एप्लाई गर्ने ठाउँमा तपाईँको होइन, तपाईँलाई जब एप्लाई गरेपछि जुन जबमा एप्लाई गर्नुभएको थियो त्यो जबको बारेमा तपाईँलाई थाहा हुनुपर्ने हुन्छ। अब जस्तै तपाईँले यसरी बताउन सक्नुहुनेछ, क्लिनरमा हो भने चाहिँ dusting, sweeping, vacuuming and the mopping surfaces, washing kitchen napkins, floor rags and dusters भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। Dusting, sweeping, vacuuming and mopping surfaces होइन, धुलोहरू बढाल्नको लागि, त्यसै गरी भ्याकुम लगाउनको लागि, तल भुइँ पोचा लगाउनको लागि, मोपिङ गर्नको लागि, किचन वासिङ गर्नको लागि, न्यापिङहरू फ्लोरमा फाल्नको लागि होइन, क्लिनरको चाहिँ यो चाहिँ तपाईँको रेस्पोन्सिबिलिटिज होस् भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अथवा तपाईँको अरू तपाईँ प्रोफेसनमा जाँदै हुनुहुन्छ जबमा भने तपाईँले गुगलमा the duties and responsibilities of plumber, the duties and responsibilities of cook भनेर सर्च गर्नुभयो भने त्यहाँनिर आइहाल्छ। त्यसलाई पनि तपाईँले हेरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब अर्को क्वेसन, आजको लास्ट क्वेसन भनेको why do you want to come in Dubai भनौँ न, why do you want to come in Romania, why do you want to come in Malta भनेर तपाईँ चाहिँ माल्टामा किन आउन चाहनुहुन्छ, रोमानियामा किन आउन चाहनुहुन्छ, तपाईँले यसरी बताउन सक्नुहुनेछ सरल तरिकाले चाहिँ। Because to support the family by earning money and also to fulfill my dream. मेरो परिवारलाई चाहिँ आर्थिक रूपमा सपोर्ट गर्नको लागि, मेरो आवश्यकताहरू, मेरो सपनाहरू पुरा गर्नको लागि। Because to support the family by earning money and also to fulfill my dream भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गरिसकेको छु। तपाईँहरू कुनै पनि देशको लागि तपाईँहरू प्रक्रियामा हुनुहुन्छ, ट्राई गर्ने तपाईँहरू होइन, ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ जब इन्टरभ्यूमा कस्तो प्रकारको क्वेसनहरू सोधिन्छ, हामीले सरल तरिकाले इङ्ग्लिसबाट कसरी एन्सर दिन सकिन्छ, मैले तपाईँलाई चाहिँ सम्पूर्ण क्वेसन एन्सरहरू बताइसकेको छु। मुख्यतः भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला, फ्रेन्ड्सहरूमा भिडियोलाई सेयर गरिदिनु होला। त्यसै गरी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।